समय हो। ए कति रमाइलो हो। मेला ए सृष्टिले त लौछ लौछ म त के भन्छ। ए आमा
काकालाई भनेको थिएँ मैले।
ए यस्तो रहेछ नि त। अझै काकाले मलाई के भनेको भनेर प्यारा, यो अनुसार त आउँछु है भनेर घरमा पाहुना मात्रै आयो भन्ने भनेर अझै मसँग कुरा गर्न खोजिन्छ। अहिले तास खेल्दै बस्दै गर्ने रे, तास खेल्दै बस्दै गर्ने। जे ल फेरि थप जानकारी पाउनु भयो साथीहरू।
मस्त सुतेको त
साथै लाने गरेर है। ल हाम्रो भान्जा भान्जी पनि आयो फेरि, दुईजना एड भयो। 17 12 18 19 पो भयो।
19 भयो।
मान्छे हामी।
एलिसमालाई जाने आर्थर घुम्नु
अझै विपेशले त अझै अनुसार है घरमा तास खेल्दै बस्दै गर्दैछ है भाउजू भन्छ मसँग। अनि अब के अनि त बाबु अनि अझै म त
आलुलाई जाम आर्थर घुम्न भनेको के भाउजू है। अनि च्यानडाँडासम्म पुग्यो, बसै आएन है। त्यो च्यानडाँडाको घत्रेङ घुत्रुङमा बसी त बस ठ्याक्क आएको,
तिमी बाइकमा गएर आएको अहिले?
बस नि ठ्याक्क आएको। एलिसमालाई थाहै थिएन। आज खै त किन आएको भनेको त एलिसमा पो तर्सिन्छ।
ए आमा यति रमाइलो भयो ल।
कस्तो रमाइलो
भाइ ओहो नि। ल फेरि पनि हेलो हाई बाई बाई साथीहरू।
ओइ काँडाले कोप्छ।
ल साथीहरू अहिले चाहिँ हाम्रो यहाँ कस्तो राम्रो इन्द्रेणी लगाएको छ हेर्नु न होइन, डबल इन्द्रेणी लगाएको छ कि। एउटा त हराइगएको छ, मैले यहाँ भिडियो बनाउँदा अन्त पहिले यस्तरी अर्को पनि लगाएको थियो, हराइगएछ। अहिले चाहिँ हामी खाजासाजा खाएर हाम्रो घरबाट देखिने भ्यू हेर्दै हो। ए कोहीले यहाँ टाइमलेस गर्दैछ, कोहीले भिडियो बनाउँदैछ। ल हेर्नु यति राम्रो स्वर्ग जस्तो छ हाम्रो ठाउँ। ल अब खाजासाजा खाइयो, अब फेरि खाना बनाउने टाइम भइहाल्यो, पकाउनै पर्यो। ओ उता जितेको जितै छ, फेरि के गर्ने, गएँ म त खाना पकाउन। भान्जी नानीको कोसेली रे आउने पछि त पर्दैन क्या हामीलाई त यसरी आयो भेट्न आयो भने त्यही लाख करोड छ मलाई। धन्यवाद मेरो भान्जीलाई धेरै धेरै आशीर्वाद। अब लुङ्गी डान्स लुङ्गी डान्स लुङ्गी डान्स गर्नु पर्यो नि लगाएर। ल हुन्छ, ल thank you Sanam, Sanam Anusha दिदी दाई फ्यामिली। ल हाम्रो फेरि यहाँ रोइलो पकाउने। ए पानी के ल्याइछौ कसैले भिडी झोलामा? के हो यो? यो मामा र बाजेलाई, यो माइजू र बाजेलाई भन न।
आज खाने
ए आमा,
अकिरा अकिरा बनेको नै मेला आजको लागि।
अनि ए के हो त नि यति धेरै धेरै अकिरा पकिरा हामी त खान सक्दैन है।
यो त भोलि खाजा खाने हो। यो त भोलि खाजा खाने हो।
यत्रो यत्रो ल्याएर मैले के
धन्यवाद। बेत्न जाम।
बज्यो हो त्यो हजुरले नै चाख्नु है, तपाईँकै लागि।
यो
यो त अर्कै पो रहेछ, यो मेरो, यो त अर्कै पो रहेछ सेट। आमा यो त अर्कै पो रहेछ सेट।
अनुषा दिदीको कोसेली,
यो चाहिँ गाउँ बाजाको।
एन्जिलाको कोसेली झन् कस्तो छ हामीले नदेखाएको है सानो। हामी यहाँ फेरि हजुर ल ल पकाउन लाग्छौँ सिकुटी एन्ड आलु। हाम्रो घर जस्तो रमाइलो त कहाँ पो होला र साथीहरू।
अनि त्यो 1 किलो गोलभेडा र स्याउ सन्तोषी आफैलाई हो कि एउटा।
ऊ त्यहीँ छ केही
ए फेरि चक्लेटको है, चक्लेटको पालो है।
लन्च बज्यो
यो मिठो
यो सम्यकलाई
ल सम्यकलाई झैँदैन अनुसारले ठुलो ल्याइदिनु
एउटा आमा त्यसले
सम्यकलाई है।
म त दिन्न, यो मलाई दिएन।
तपाईँलाई त मैले दिइसकेँ त। यो माइजूलाई
thank you, ल धन्यवाद। यो चाहिँ नि कता गरी सानो? पोर्चुगलको मिठाई।
भिक्स होइन आज हो, कोकोनट हो।
ए यो कोकोनट एउटा म त खाइसकेँ।
हिजोबाट मिठाई खाएको खाइछौ
आमाको
सम्यक ल।
मिठाई मिठाई खाएर
त्यो म यहीँ समात्छु सम्यकको।
कोही समाउनु मिलेको।
समेतको भाग थाप्दा, मेरो भाग थाप्दा, आमामा भाग भाग छ नि यहाँ त फेरि।
दिन्छु भ्यायो अब।
Thank you, thank you.
धन्यवाद परमेश्वरलाई।
हेर्नु न हाम्रो घरबाट देखिने भ्यू कति राम्रो भएर बसेको यो बादलहरू है। आमामामामा बिहानै भाले बास्छ बिचरा, कति राम्रोसँग बास्छिन् मेरो भाले। अब आज तिम्रो कालाम जान्छ बाबु, बाबु। ए लक्ष्मी प्रसाद देवकोटा, यो कुहिरो कस्तो छ मेरो भाले त्यस्तै छ। आज चाहिँ त्यो भालेको कटिङ हो बिचरा। अनि के साह्रो राम्रो भएको हेर्नु न। बादल बनेर आइनी हुन्छ, घाम बनेर आए पनि। ओ भगवान, यत्तिकै बसिराखेर कहिल्यै नहटे कस्तो राम्रो हुन्थ्यो होला है। ल साथीहरू, अहिले चाहिँ हामी बिहानको ब्रेकफास्ट बनाउँदैछौँ। ब्रेक अनि फास्ट रे, ब्रेक लाम्दै फास्ट हुँदै। ए यो अन्डा त पाकेर नि के भयो गाँठे है, बसल नि हेर्ने होइन।
किन सन्डे लान्छ त रातै भर्न त।
हुन्छ एकछिन खरीमै खरामै।
तिनजना भला खाऊ ल।
हाम्रो आज बिहानको ब्रेकफास्ट रेडी भएको छ। पुरी अनि यता आलुदम, यता टिन्डुली,
सिन्डुली पानी सिन्डुली
यता हाम्रो ज्वाइँ साहब, यता हाम्रो बहिनी कान्छी।
लियो आइज।
भाले काट्ने भनेको भाले हराएर छोडेर फाइनली हामीले भाले समात्न सक्सेस भयौँ। मेरो ज्वाइँ साहब र म अनि मेरो नन्दले भएर बोका। ए कान्छा, ए मेचन, अच्छा कान्छु,
तपाईँको दुई तिनवटा भ्लगमा हामी यही कपडामा हुने भयो नखिचा त।
म चाहिँ बाबु खोइ यो समातिदिनुहोस् त, यो लैजाऊ। आऊ समात्नु त।
लाउ छोरा कपडा फेर्ने लाउ त। हात खुट्टा धुने पहिले हात खुट्टा धोला।
पुरी यति नै भएको त भयो त तिनीहरूलाई तिन चार तिन चारवटा तिनवटा तिनवटा।
यो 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 यो
तपाईँले त अनि खानु भनेको।
माथि ल welcome to sir.
मलाई त म्यास उसले त ढोका मात्रै खोलिदिन्छ भाइ कान्छाले त।
तिमीले धेरै काम गर्छौ भनेर।
होइन म निस्किन लाग्यो ढोका खोलिदिन्छ। हाम्रा बच्चाहरूले उठेर खाजा खाँदै हुनुहुन्छ।
समात्नु भयो भाउजू कुखुरा।
म समातिदिएँ नि मैले र विवेशले सृष्टिले।
वाउ, मैले र विवेकले सृष्टिले मैले भन्न लागेको के मैले विवेकले सृष्टि।
होइन। ल अहिले चाहिँ हामी हाम्रो घरको बुढो भाले काट्दैछौँ। हाम्रो ज्वाइँ साहबले भालेको पोस्टमार्टम गर्दै हुनुहुन्छ। एक दिनमा हो कि बाबु यो खाएको प्लास्टिक? हिजो बिहान मैले सबै पोलेको हो, यो हिजोको हो कि। भोलिदेऊ वर्तमान भविष्य के सोच्छौ, अङ्गालो तिम्रो नै समयको। हामीले यस्तो कन्सर्ट पनि हानिदिन्छ साथीहरू बेला बेलामा। हामी जस्तो मुडमा छ, जस्तो अवस्थामा छ, हामी त्यो अवस्थालाई इन्जोय गरिदिन्छौँ। हाम्रो ज्वाइँले त्यहाँ कुखुरा बनाउँदैछ। यहाँ चाहिँ हामी टिका लाउने तयारी हाम्रो भान्जी र भान्जा ज्वाइँलाई। कता गयो कि हाम्रो भान्जा भान्जीहरू? हे काको दाजै खै आउँछ दिदीहरू आउँछहरू। फेरि केही मिठोमा पुगिसकेछ साथीहरू।
सबै मिलेर तास खेल्नु। केही मिठो बात गर। ढल्किँदैछ।
ब्यान्डै खोलिन्छ कि हामीले?
अँ भाइ, हाम्रो घरको चाहिँ हामीले बिहानै खोल्नु पर्ला जस्तो छ एउटा। कुरा गर सपनाको कुरा गर सँगसँगै। ल हामी अनुषा गुरुङको इन्तजारमा छौँ है। हामी टिका टेस्ट टेस्ट गरेर हामी आफ्नो काम गर्न चाहन्छौँ।
टेस्ट टेस्ट नभन्नु न।
टेस्ट टेस्ट ट्याक ट्याक।
अन्त नि अलि राम्रोसँग विजय दशमीको टिका।
होइन, त्यो कपालमा शिरफुलै लगाएकै हो।
ए यो साथ दिन्छ भनेर
ओ सानो खोइ बाबु,
टोइलेट।
ल बोलाउ त।
मेरो दबाई खान्छ सास फेर्न गाह्रो भएको।
हाम्रो मामाले बाबुलाई टोपी ओढाइदिनु भयो क्याक पारेर। ल बाजे नाति सेम सेम होइन मामा?
ए मेरो मोबाइल छ नि यहाँ, म कपडा लाउँदैछु। त्यो फोरी भाँडा
म त क्यास दिनमा मेरो भ्याइहाल्छ।
ल दिउँसोले
म पनि त्यही गर्छु।
म टिका लगाएर यो दिन्छु है।
यस्तो गर है, दिउँसो
बेला हट्नु त
ए मेरो बाबु बिचरा।
विजय दशमीको टिका लगाइकन मन ताकेको
हो ठिक भन्नुभयो। बल्ल मामालाई आज 3 दिनमा राम्रो आशीर्वाद आएको छ।
नाति नातिनीहरू एकदम
यता छ फेरि विचार। ल हाम्रो ज्वाइँ, ए म त बाबु हो, ज्वाइँ भन्न मन लाग्दैन।
मेरो नातिनी।
हाम्रो मामा कति भाग्यमानी, हामी पनि भाग्यमानी।
म त भाग्यमानी हो बाबा।
सबैभन्दा ठुलो नातिनी र नातिनी ज्वाइँ बाबु। 2 वर्षमा हाम्रो बाबु पनि आएर टिका लाउन पाएको छ। कति राम्री छ मेरो भान्जी, हाम्रो बाबु नि कति राम्रो छ, जति हेरे नि आँखै थाक्दैन हौ।
केटाकेटीहरू जस्तो क्या,
केटाकेटी हो बिचरा।
केटाकेटी यिनीहरू विदेश गएर कति कमाउँछ हेर्न अब। ए मलाई खुसी छ।
यति
ल ल फलो फलो
ल सानो मम्मीले पनि लगाइदिन्छु यही मेसोमा। ल बस्नुहोस् त हजुरहरू,
ल त हजुरहरू।
मैले मिस्टेक गरेँ जस्तो लाग्यो कि त्यो मान्छेलाई मैले बढी पठाएँ जस्तो लाग्यो।
म लाउँछु है सानो पहिला है,
म हेर्छ, म सामान अलि कति पठाएँ?
ए 700 होइन, 100 रुपियाँ गरेर 1200।
लाउनुहोस्।
किन
अनुषा गुरुङलाई बर्थडेमा हालेको उसै काटिएछ, अब हाल्नु पऱ्यो कि। अब सबै कुराको भरिपूर्ण भयो भने जस्तो बुढा पायो भने जस्तो बुढी पायो।
100 रुपियाँको
अब चाहिँ नि एउटा के भने जस्तै के पुन्टु पुन्टु बाबु होइन नानीहरूले हामीलाई बजे बनाउने। यो टिकामा त पानी नहालेर रहेछ नि त, पाइजूले पानी हालेर ल्याउँछ है सानो।
म तँलाई 1500 क्यास दिन्छु, मलाई फोन पे गर्दैन।
अब बाहिर गएर 1-2 वर्ष इन्जोय गर्ने, त्यसपछि चाहिँ नि गोलुमोलु।
हिसाब लगाउनु
ल मेरो नानीलाई पनि त्यही हो, मेरो नानी मान्छे नि राम्रो, भाग्य पनि राम्रो भएर
भइसक्यो त।
भइसकेछ, मनोकाङ्क्षा सबै पुरा भइसकेको छ। अब बुढाबुढी सँगै भयो कि त्यही खुसी भयो मलाई त।
अब 2 वर्ष राम्रोसँग कमाऊ अनि बच्चा पाऊ।
ल सबैले खोज्ने सबैले मान्ने भएर मेरो भान्जी त ज्ञानी छ, ज्ञानी अझै ज्ञानी भएर योभन्दा ज्ञानी भएर के नबोल्नु।
मेरो तलकै पाना झ्याउलायो।
ल हाम्रो भान्जा भान्जी भएर पो हामी तिमी यसरी आएको छ, नत्र हाम्रो घर कति शून्य हुन्थ्यो अहिले। हो नि, अनि कस्तो अनि दसैँको दिनमा हाम्रो कस्तो हुन्थ्यो?
रुन चाहिँ नरुन्ने। राम्रो देखेको छ त्यसलाई।
पर्दैन कि यतिकै हो माइजूलाई त।
अब हिरो हिरोइन जस्तो देख्यो भाइ।
अब पैसा छ कि छैन होला?
मलाई कसैले केही देऊ त।
होइन, यो त माइजूले त, यो त उसो हो के लाउनुहोस्।
आशीर्वाद।
आशीर्वाद हो माइजूले त, यति पनि धेरै हो भन्ने सोच्नुपर्छ।
खै काकालाई बोलाउ त भयो।
नमस्कार। मान्छेले आफूले टिका लाउनु भएको छ अनि यता छोरी ज्वाइँलाई लगाइदिन लाउनु भएको छ।
एकचोटि लायो हुन्छ है।
अहिले चाहिँ ब्ल्याकीहरूको पालो आएको छ।
नसोध न बुढा नजाने जस्तो नगर न, हिजो त सबै एकछिन है, म यहाँ पुस्छु।
फेरि ब्ल्याकी भन्दा यता मन झरक्क होला।
यता यता गर्नु
ल रेडी 1 2 ल फेरि गरिदिनु त, अघि कसरी हातमा हालिदिनु लगाइदिनु। ए ढोकेको फेरि ढोका यहाँ हामीले गर्न परेन। ल ल ल
ढोक्न नि गाह्रो।
रिटेक हो।
ल ready 1 2 3 get set go.
Bipesh math दिए हुन्न, म्याथ दिए हुन्न।
हजुर।
बस त बाबु।
एक घन्टा साम्रो।
एक घन्टा साप्रा ल यो अलिअलि लगाइदिन पऱ्यो। हुन त दुईजनाले लगाइदिन त हुन्थेन है, मलाई कस्तो लगाइदिन मन परेको कि टिकटक बनाइदिएको किन हो त।
दुईजनाले लगाइदिन हुन्थेन अनि लगाइदिन मन पर्यो, लगाइदिनु पर्छ दुईटाले, बाबा छोरी बाबा आमाले।
ल हाम्रो बाबु त डेन्जर स्ट्रगलिङ छ अझै, आमै अलि उमेर पुगेपछि त झन् कस्तो हुने होला होइन?
क्या भरोसा लाग्छ है।
अँ भरोसा लाग्दो के।
अँ
ल ल जमारा त घुक्रुङ्ग गरेर उफ्रियो भाइ। ल बाबु ल, ए अब बुढी भएको।
पारो नि सोचिन्छ क्या आफूले आफूलाई।
ल हाम्रो अनुषा भाग्यमानी छ धेरै धेरै।
जरैसँग गरे क्या विपेश। ओ सानो जरा क्या,
पैसा निकाल्ने यताउता यहाँ आइज, छिटो आइज न, यहाँ आउन बाबु, आउन बाबु।
होइन भयो, दुईजनाले पर्दैन, सबैले पर्दैन कि सबैले।
पैसा त पर्छ के, खाली हात त मिल्दैन रे।
ब्ल्याकमा हान्ने, दराजमा त हान्ने।
ल ल
ल तिमीहरू
ए बाबु जमारा खसे कति
चिल्ड्रेन पार्टी भनिदेऊ न मारे।
चिल्ड्रेन पार्टी गो here. पैसा चाहिन्छ लगाइदिने रे।
हजुरहरूको बच्चा छ र?
गर्दैछ है।
के है टिका लगाइदिने?
अनुसारले पढ्ने टिका लगाइदिएर दिएको होइन, टिका नलाइदिने पैसा दिएको।
ल अब त टिका लगाइदिन्छु है।
अब फेरि हाम्रो बाबुले नि कस्तो रहर के बिचरा मेरो बाबुलाई सबै बच्चाहरूलाई लगाइदिन्छ अरे।
100 200
200 है।
ल अहिले चाहिँ मेरो बाबुको पालो।
थाहा न दाजु।
ए हात थाप्नुहोस् न, दुईटा हात थाप्नुहोस् भाइ।
गर्छ है।
दाइले टिका लगाइदिन रहर छ दाइलाई, दिदीलाई। दिदी पैसा दिने रे।
खानेकुरा नि खाना के खाने हो?
बाबु हातले नछेक न, टोपी ओरेन है।
चिनी धेरै नहाल्नु।
तिजमा त एक महिनै तिज मनाइदियो होइन, दसैँ त पोर्नेसम्म त मनाउनै पर्यो होइन।
कस्तो देखेछ
अबे कति धेरै धेरै पैसा पाएको
अब एन्जिला
नमस्कार।
कान्छी। ए के गर्नुभएको लियो पाट
टिका नलाउने आउनु।
यो कम
छिटो आइज न।
भयो। साली नानी, भेनाजुको साली नानी है मेरो होइन।
सालीलाई होइन सालोलाई लगाइदिन लगाएछ त्यसरी।
भनेको मान्छे मान्दैन त अनि म त जान्छु भोलि। म
सालीका माला बिमला त पहिला गई भेना सभा। यता छ है बिमला चाहिँ।
जा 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 नुन पाइस जा।
साला सालीहरू कति धेरै छ है हाम्रो बाबुको होइन।
बाबु आशीर्वाद देऊ न।
ल आशीर्वाद छ है।
ए thank you.
अब
ल भेनाजु भैँसरी रोकिदिया।
पिठा खान्छ।
एलिसमा
निकालेर फोटोमा नि नराम्रो।
ल मेरो भान्जो
अब त
सबैभन्दा लास्ट म्यासन है अब टिका लाउनेमा।
ठिकै हुन्छ, म्यासन
लुजर भयो सबभन्दा।
कतिखेर माया गर्छ बस्दै।
एकदम फ्रेस भएर आउँछ भनेको मान्छे। ल अब औमुलाई नि माया गर्ने, औमुले पैसा धेरै धेरै दिन्छ नि त बाबु,
म त कसको चार्जमा हो
हाम्रो ड्याडीले त सबैले भन्दा जसले पैसा धेरै आउँछ, जसले पैसा धेरै दिन्छ त्यसले माया गरेको हुन्छ। मैले पनि त्यसलाई माया गर्छु भन्नुहुन्छ।
मैले अहिलेसम्म देखेन नि, त्यही भएर मलाई त मान्छे गर्दैन।
हिजो फोटो खिच्न आऊ भनेर त पैसा मागेको थियो, फोटो भएर।
कस्तो राम्रो
पैसाले किनिदिने है बाबु मायालाई।
सोनाले त भातै खान लाग्यो मैले।
है।
कस्तो बनाउनु त ल एलिसमा आऊ।
आऊ कान्छा, मेरो कान्छो चाहिँ अलिक सन्चो भएन कि।
बाबु
के हो यहाँ त टिका लगाउन आउन नि त है।
ए मोतु आयो, मोतु ल, मोतुको छोरा आयो यहाँ मोतु।
त्यो के भयो?
त्यो टिपा बहिनीले पारो पारो जुत्ता उडाएको
पब्जी खेल्ने अब है, पब्जी खेल्ने है। चिकन डिनर खाने कि नखाने? खाने नखाने चिकन डिनर?
अब भेनाले कति धेरै मिठाई ल्याइदिएको है बाबुलाई त है, सबैलाई ल्याइदिएको। अनि पैसा पनि दिन लाग्यो कि फेरि, हेर त कति धेरै पैसा दिएको।
बेबी जु गयो।
ज्ञानी छ नि हाम्रो म्यासन त।
कति ठुल्ठुलो मान्छे हो टिका लगाइदिनु।
छोटो मात्र लगाइदिनु।
के अरे कमलाको बहिनी आएको छ है।
भयो।
अब पैसा मात्रै दिनुहोस्।
मन बनाइसक्यो।
रुगा सन्चो होस्। सिस्याजी मामा लियो खै।
निरोगी होस् कान्छी।
हजुर thank you baby.
लियो फेरि त।
ल ल उता कति ज्ञानी छ कि बानी त फेरि ल्याएर पैसा स्याट्ट दिन्छ कि।
लियो के रे सिस्ने?
ल कान्छो रहेको थियो के अरे, कान्छो कता गयो गयो। ए आउनु सबैजना एकचोटि बाहिर। फिल्ममा डुबेका छन् फिल्ममा। म चाहिँ यहाँ मासु पकाउँदैछु, भालेको मासु एकदम सुपर भएर कुकरमा। घरिघरि यही गीत गाउँदो रहेछ यिनीहरूले त। ल मेरो कुखुराको मासुको एक कराई झोल रेडी भयो। यो झोलले नि पुग्ने हो कि होइन? ल राम्रोसँग जान है। हाम्रो नानी दिदी चाहिँ आज जान लाउनु भयो बिचरा।
राम्रोसँग दुःख दियो मेरो बुवाले।
दुःख दियो है अझै। मलाई त तपाईँले सुख दिएको थियो नि नानी, के को दुःख दिने नि? तपाईँ गएपछि बरु दुःख पाउँछु।
पाएन ल सबै लाएर यहाँ गरेर खाने है, मान्छेलाई एक्लै नपार्ने, भाउजूलाई एक्लै नपार्ने,
भाउजूलाई मात्रै नमान्ने भन्नु न। हो यिनीहरूलाई सम्झाएर जानु है नानी।
खानेकुरा बनाएर खाएर अनि खेल्ने सबै रमाइलो गरेर।
ल बाई बाई।
ल बाई बाई। ल जाउ जाउ खाऊ। अहिलेसम्म भोलि नखायो भने उस हुन्छ कि ज्यानै।
ल ल
नलैकन जान नि त अनि। ए मिलौटी लगाएर ल बाबा।
ल नानी जान है। आजबाट सुरु भयो जान फेरि।
चप्पल खोइ,
हिजोसम्म आउँदै थियो।
चप्पल खोइ।
पैसा चोरी हुन सक्छ। हिजो नानी दिदी गयो भएर भ्लग इन थियो, अब फेरि आज भान्जी जान लाइन।
गए है। ल बाई, राम्रोसँग बस्नु।
आएर भेट हुन पायो खुसी लाग्यो है। मुखमा क्रिम सिरिम लान ए कहिले लान्छु।
भरे लाउँछु।
ल बाबु बाई बाई, राम्रोसँग जाऊ है, पोखरामा भेटौँला है अब।
ल बाई,
ल
जान्छु बाजे है, राम्रोसँग बस्नु है।
नरहिजाऊ है। ए कस्तो अङ्कल हाल न यार।
ए ल ल ल माइजू bye bye.
ल bye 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 बाबु बाई बाई।
जान्छु जान्छु।
राम्रोसँग।
ल ल बज्यै जान्छ रे तिमीहरूलाई छोड्न।
काका
मेसन बाई।
Bye bye.
मैंने तुझे पैसे दिए थे, ये लेते हैं पैसे इधर आ दिया।
बेलाजी
मेला हाजी, दिपा हाजी, सबै हाजीलाई बाई बाई भन्थ्यो।
आजा दाइडू,
काका बाई बाई।
अरे आजा ना खल्ला, आजा मेरा दोस्त खल्ला।
क्यु बाई क्यु आउँदै थियो, अब क्यु बाई क्यु बाई जाँदै सबै। ल बाबु जाऊ, बाई बाई।
जान्छु काका है।
राम्रोसँग पुगेर फोन गर्नुहोस् है।
ल ल बाई बाई।
ल
ल ल हुन्छ काका।
ल आजको दिन चाहिँ यस्तो रहेको छ हाम्रो। हजुर ए मेरा टमाटरहरू पाक्नु भएछ साथीहरू। टमाटर हेर्ने फुर्सद नै भएन मलाई आज त। यो टमाटर लहरा चटनी पिनेर खानु पर्यो, लोकल टमाटर लहरा। कति राम्रो रह्यो फलेको त नि, एक छाक त फले रहेछ।
अहिले चाहिँ खाना पकाउँदैछु म। भान्जी र भान्जा गयो बिचराहरू, हिजो दिदी जानुभयो नानी। आज यी मणिपुरी खोर्सानीको हालत यस्तो भएछ ठिम्रिएर। ए यति फलेर रहेछ। यहाँ अस्ति नै मैले जमाएको बन्द हेर्नु त उम्रिएर नि रोपे हो यो मामाले। यहाँ एभोकाडोको बुट्टा यत्रो भएछ, ऊ त्यहाँ त्यत्रो भएछ। अनि यता छ हाम्रो लसुन बारी, सागबारी। साग पनि टिप्नुपर्छ आज त, साग टिपेर भुट्नुपर्छ। यो करेलाहरू सबै यता आएर यता जा, फर्सीको बुट्टा नि यता आएछ। यो करेला उसै खाइदिन्छ नि त्यसले त। लसुन ए साग पनि फलेछ, साग टिप्नु पर्यो आज त। ल साथीहरू, अहिले मैले फटाफट साग पनि उखालेँ, अब घर लगेर बनाउँछु। कस्तो घाम लागेको ठुलो। अनि यहाँ चाहिँ नि मुलाको साग हेर्दै हेर्दा 2 दिनमा कति ठुलो भइगयो। अब म हाम्रो बज्यैलाई मन पर्थ्यो, मेरो माइत बज्यैलाई। म पोखरा जानेसम्म त्यो साग त छप्पिन्छ क्या हो। ए बाबा कति चर्को घाम लाग्यो, म त मर्न लाग्यो घामले। गेम खेल्ने रे होमवर्क भ्याएर ल पर पर। आज चाहिँ मेरो खानामा साग पाकेको साथीहरू, यहाँ चाहिँ नि फर्सी र हड्डी, यहाँ चाहिँ नि दाल, हजुर पाक्दैछ दि, यहाँ चाहिँ चटनी, यहाँ चाहिँ खाना।
West WST West।
ल हामी सबैले खाना खाइसक्यो, कान्छीको पालो छ खाने खाने। रुवा लाएर नाकमा स्यान्ने भिउ गरेछ। यहाँ चाहिँ नि फेरि अर्को कान्छी नन्दले चाहिँ नि आज व्रत, अनि यहाँ रोटी हालिदिन लाग्यो साथीहरू। अब भिडियो धेरै लामो हुन्छ, अब आजको भ्लग यहीँबाट इन्ड गर्न चाहन्छु। ल साथीहरू, thank you for watching, bye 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 bye, see you in next video. ल।